नेपाल जान पाइएन भन्ने बेला कोरोनाले गर्दा बल्ल बल्ल आज मिलेर जान लागेको, राम्रो लागेछ, हर्क लागेछ जान पाउँदा।
त्यही त। ए
ल है, सुरक्षित तरिकाले जानेछौँ।
एकदमै सुरक्षित।
चार्टर फ्लाइटको 1600-1700 थियो भने हामीले चाहिँ नि $840 समथिङ त्यस्तैमा चाहिँ नि हामीले पर पर्सन भन्नाले अब दुईजनाको चाहिँ नि 2 लाख भनौँ न, 198,000 समथिङ त्यस्तैमा चाहिँ नि हामीले टिकट लिएका हौँ।
धेरै नेपालीहरू चाहिँ जानुभयो, तर एकजना चाहिँ यो जुन कोभिड टेस्टमा रिजल्ट नआएको कारण चाहिँ उहाँ जानु पाएन।
पिसिआरमा पनि तपाईँको रियल टाइम PCR RT-PCR भन्ने हुँदो रहेछ। रियल टाइम पिसिआर मात्र मान्दो रहेछ उनीहरूले। उनीहरूले चाहिँ लाइक सेम डे आएको ऱ्यापिड पिसिआर टेस्टलाई चाहिँ मान्दैन रहेछ। त्यही भएर just you guys should be careful on हुन्छ नि getting the PCR, like I think it's within 72 hours of the flight.
Positive आउँछ कि भन्ने पनि डर थियो, तर आएन, नेगेटिभै आयो।
हजुर हजुर, भनेपछि मनमा डर चाहिँ भएको थियो कुन बेला आउँछ भनेर।
भएको थियो।
रुल्सहरू चेन्ज भइरहेको हुनसक्छ। हामीले कुरा गर्दाखेरि इएनएसले चाहिँ यो आरटिपिसिआरै चाहिने अरूलाई हुँदैन भनेर भनेको रुल्स पनि लाइक फ्यु डेज मात्र भएर यो इन्याक्ट भएको। त्यही भएर चाहिँ make sure you are aware of the rule होइन। अब त्यो लेटेस्ट न्युजको लागि you can always like check Chilgadi होइन, प्रमोसन गरिदिइहालौँ।
नेपाल गभर्मेन्टलाई पनि एउटा रिक्वेस्ट छ कि अब सजिलो गरी आफ्नो नागरिकलाई फर्किन व्यवस्था मिलाइदिनु हुन सबै प्रधानमन्त्री लगायत गभर्मेन्टमा जो जो रेस्पोन्सिबल हुनुहुन्छ सबैलाई हामी चाहिँ हार्दिक अनुरोध गर्दछौँ।
नमस्कार, आज चाहिँ म यहाँ एयरपोर्टमा छु, एलएक्स एयरपोर्टमा। अनि यहाँ चाहिँ एउटा बुवा चाहिँ नेपाल जाँदै हुनुहुन्छ, यहाँ बुवा पनि हुनुहुन्छ, आमा पनि नेपाल जाँदै हुनुहुन्छ। अब उहाँहरूले जानको लागि चाहिँ के कतिको तयारी गर्नुभएको छ, उहाँहरू कति बस्नुभयो, आउनुहोस् उहाँसँग कुरा गरौँ है त। बुवा नमस्कार,
नमस्कार,
सन्चै हुनुहुन्छ?
सन्चै छु।
नेपाल जान लाग्नु भएको छ है?
नेपाल जान लागेको अनि
अनि बुवा यहाँ बस्नु अनि अमेरिका आउनुभएको चाहिँ कति भयो त?
6 महिना भयो, 6 महिना भइसक्यो।
6 महिना भइसक्यो। त्यही त।
नेपाल जान पाइएन भन्ने बेला कोरोनाले गर्दा बल्ल बल्ल आज मिलेर जान लागेको, राम्रो लागेछ, हर्क लागेछ जान पाउँदा।
त्यही त, त्यही त। अनि नेपाल जाँदा अहिले त पिसिआर टेस्टहरू गर्नुपर्छ भनेको छ, गरेर ल्याएको छ होइन?
गरेर ल्याएछ, गरेर ल्याएछ हामीले नेपाल सबै थोक गर्ने, हामीले गर्ने कर्तव्य गरेर आएछौँ।
हजुर हजुर। अनि नेपाल जाने भनेर अब सरकारले त धेरै थरीको रुलहरू बनाएको छ, यसको बारेमा केही थाहा छ कि हजुरलाई अहिले?
अब खोइ अब सरकारले कोही होटेलतिर बस्नुपर्छ भन्छन्, कोही के भन्छन्, अब कोही भन्छन् घरै जहाँ गएर बस्न पाइन्छ, राम्रो रिपोर्ट आएछ भन्ने भनेको छ।
हजुर।
हाम्रो राम्रो छ, हामी घरै जान्छौँ, हामी सुरक्षित भएर बस्छौँ हामी घरमा गएर।
त्यही त, सरकारले चाहिँ के भनेको छ भने तपाईँले पिसिआर टेस्ट गर्नुभएको छ भने घरै गएर 14 दिन छुट्टै बस्नु पर्यो भनेको छ।
छ, गरेर ल्याएछ, घरै गएर आफू सुरक्षित भएर बस्नु पर्यो आफ्नै कोठामा।
हजुर। हजुर,
हामीलाई त्यही खुसियाली छ,
हो, नेपाल जान आफ्नो देश जान पाइएको छ होइन?
आफ्नो देश जान पाइएछ।
हो नि,
कोरोनाले गर्दा भने होला जान पाइएन, अलि हन ठक्कर खाइयो भने होला जान नपाउँदा पैसा खर्च भयो, टिकट सार्दा सार्दा थोरै पैसाले हुँदैन, नेपालको जस्तो धेरै गाह्रो छ।
हो हो हो। अनि जानको लागि तयारी चाहिँ के कस्तो गरिसकेको छ? अब नेपाल जानलाई सेनिटाइजरहरू युज गर्नुपर्छ भनेको छ।
ल्याएछ, पन्जा ल्याएछ, सेनिटाइजर ल्याएछ, मास्क ल्याएछ, सबै थोक ल्याएछ, सबै थोक गरेर आएछौँ हामी।
हजुर हजुर।
आफ्नो सुरक्षा आफैले गर्नुपर्छ, अरूको लागि गर्ने होइन, आफ्नै लागि गर्ने हो।
हो हो, त्यो त हो।
हामीले गरेर आएछौँ, हामी पुग्छौँ नेपाल, हामीलाई केही पनि भएको
त्यही त। अनि मैले योभन्दा अगाडि चाहिँ नेपालबाट आउनुभएको दुईटा बुवा आमासँग कुरा गरेको थिएँ, उहाँले चाहिँ एकदमै सजिलो छ भन्नुभएको छ।
छैन। सजिलो छ, हामीलाई सजिलो छ।
त्यही त।
अब हामीलाई अब भगवान् ईश्वरले पशुपतिनाथले हामीलाई सजिलोसँग लान्छन्।
हो हो, आत्तिनु पर्दैन।
हामीलाई केही रोग ब्याध हामीलाई केही पनि छैन, लाग्दैन लाग्दैन, हाम्रो रिपोर्टिङ राम्रो आएको छ। हामी नेपाल राम्रैसँग पुग्छौँ।
हस्, ल सुरक्षितसँग गइस्यो है, आफ्नो ख्याल गर्छ्यो।
हस् ल, हस् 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 हस्, नमस्ते।
हस्, ल नमस्ते। बुवाको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम बद्री अर्याल, म हेटौँडाबाट
अनि कुन ठाउँबाट? हेटौँडाबाट। अनि नेपालबाट हेटौँ, अहिले नेपाल गइसकेपछि हेटौँडा नै गइसिन्छ कि काठमाडौँ?
हेटौँडा नै गइसक्नु जाने म।
ए ल हस्, हजुर, ल हस्, धन्यवाद बुवा।
हाम्रो 3 नम्बर क्षेत्र हो, हामी हेटौँडा जान्छौँ।
ल राम्रोसँग गइस्यो है। ल हस्,
हस् हस् नानी, ल नानीलाई नि धन्यवाद, राम्रोसँग बस्नु, काम गर्नु।
हस्, ल राम्रोसँग गइस्यो है। ल नकुर्ने हजुर व्हिलचेयरलाई, व्हिलचेयरलाई नकुर्ने। ल आमा नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते। सन्चै छु।
अहिले नेपाल जानको लागि तयारी?
नेपाल जानको लागि तयारी भइरहेछ है।
हजुर
कोभिड-19ले गर्दाखेरि अलिक गाह्रो भयो।
हजुर
अब कोरोना टेस्ट गर्नै पर्यो हामीले।
हो,
PCR test गऱ्यौँ, अनि त्यसपछि यो के टेस्ट भन्छ अर्को एउटा टेस्ट गरायौँ, त्यसमा चाहिँ नेगेटिभै आयो, सजिलै भयो।
हजुर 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 हजुर।
अब त्यही हो, कोरोनाले गर्दाखेरि धेरै आएको भन्दा जाँदाखेरि अलि चाहिँ गाह्रो भयो।
गाह्रो भयो। आउनलाई त केही गर्नु परेन, कोभिड त्यस्तो केही पनि थिएन।
परेन, थिएन। आउँदाखेरि चाहिँ त्यस्तो केही थिएन, सजिलै आइपुग्यो होइन।
हजुर
अब जाँदाखेरि चाहिँ अलिकति चाहिँ गाह्रो भयो।
हजुर
अब खोइ अब कतारबाट चाहिँ अब नेपाल जान लागेको।
हजुर। अनि कति बस्नुभयो त अमेरिका?
म वास्तवमा चाहिँ 3 महिना लागि मात्रै आएको थिएँ। छोरी ज्वाइँसँग घुम्न जानलाई बोलाएको थियो, घुम्न जानलाई भनेर आएको, घुम्न पनि राम्रोसँग पाएन।
हजुर हजुर,
घुम्न त घुम्यो, यति नजिकतिर घुम्यो, टाढा जान पाएन।
त्यही त हो,
त्यसले गर्दाखेरि अब 6 महिना बस्नु पर्यो, कोभिडले गर्दाखेरि 6 महिना बस्नु पर्यो।
त्यही त, त्यही त।
अनि त्यही कारणले अलि
6 महिनाभन्दा धेरै बस्यो भने फेरि अर्कोचोटि आउनु पाइँदैन, गाह्रो छ, स्ट्रिक्ट छ नि रुल।
हो, 6 महिना चाहिँ बसियो।
अनि जानको लागि कतिको सुरक्षित भएर के के मास्कहरू सेनिटाइजरहरू बोक्नु भएको छ होला?
सेनिटाइजर, मास्क अनि यो के भन्छ पन्जा नै सबै तयारीमा छौँ, लिएर हिँडेछ।
हजुर, सबै लिएर हिँड्नु भएको छ। हजुर,
क्याप पनि छ मसँग।
त्यही त मैले देखेको थिएँ है आमा लिइरहनु भएको।
क्याप पनि राखेर देखाइदिउँ त।
हुन्छ, जस आफू सुरक्षा मजाले गरेर हिँड्नु भएको छ।
ए आफैले गर्ने हो।
ए
ल है, सुरक्षित तरिकाले जानेछौँ।
एकदमै सुरक्षित हो, जानै पर्यो। त्यही त। अनि नेपाल गइसकेपछि अहिले त अब पहिला पहिला चाहिँ होटेलमा बस्नुपर्छ भन्थ्यो, अहिले चाहिँ यो टेस्ट गरिसकेपछि अब तपाईँ सिधै घर गएर
अनि बस्नुपर्छ। अहिले नेपालमा पनि त्यही पनि क्वारेन्टाइनमा हामी चाहिँ बस्छौँ, 14 दिन चाहिँ बस्छौँ।
हजुर 14 दिन चाहिँ बस्नुपर्छ भनेको छ। हजुर हजुर, ल राम्रोसँग गइस्यो है।
हजुर।
केही अब अरू कोही ट्राभल गर्नेलाई केही भन्नु छ कि?
ट्राभल गर्नेलाई त्यही भन्छु म, आफ्नो सुरक्षा आफै गर्नु, आफूले सुरक्षा गरेको अनुसार अरूलाई पनि मिल्छ होइन, उनीहरूलाई सजेसन हुन्छ, राम्रो हुन्छ, राम्रोसँग जानु।
हजुर हो,
तर कोरोना टेस्ट चाहिँ गर्नै पर्छ, PCR test चाहिँ गर्नै पर्छ म भन्छु है।
हस्, ल हस्। अनि हजुरको नाम पनि भनिदिनुहोस् न है।
हस् त त्यही। मेरो नाम चाहिँ शर्मिष्ठा अमात्य हो।
हजुर
मेरो हस्बेन्डको घर चाहिँ किलागल हो।
हजुर,
मेरो माइत चाहिँ कुपन्डोलमा।
ए हस्, अब नेपाल आएको बेलामा भेट्नुपर्छ नि है।
आउनुहोस् न, स्वागत छ, तपाईँ जसरी भए पनि आउनु है, अनि मिलाउँला।
हस् हस् हस्, ल हस्, thank you, ल नमस्ते।
ल ल, नमस्ते।
ल बुवा नमस्कार, बुवाको नाम भनिदिनुहोस् न है।
नमस्कार, मेरो नाम शेषप्रसाद मैनाली।
हजुर, अनि अब नेपाल जान लाग्नु भएको छ, बोर्डिङ पासहरू लिइसक्नुभयो?
म नेपाल जाँदैछु, लिइसकेको छु।
अनि नेपाल जानलाई के के तयारी गर्नुभयो त बुवा?
त्यो जानुभन्दा अगाडि यो 72 घन्टा अगाडिको ऊ चाहिँ नि के अरे त्यो पिसिआरको टेस्ट गरेर त्यसको सर्टिफिकेट लिएको थियो।
हजुर, PCR। हजुर हजुर
अनि अब टिकट लियो, अनि अरू सबै आफ्नो चाहिने सामानहरू सबै प्याकिङ गरेर अनि जाने भइहाल्छ।
हजुर हजुर। अनि PCR टेस्टको रिजल्ट चाहिँ के कति घन्टामा आयो त बुवा?
PCR टेस्टको रिजल्ट चाहिँ 24 घन्टामा भएर भनेको थियो, तर तिनीहरूको के कारणले गर्दाखेरि अलिकति 5-6 घन्टा चाहिँ ढिला गरेर दियो, तर आयो
हजुर, ढिलो भयो भनेपछि मनमा डर चाहिँ भएको थियो कुन बेला आउँछ भनेर।
भएको थियो।
जस आज फ्लाइट चढ्न पाइयो, अब नेपाल जाँदै हुनुहुन्छ।
अब न त्यो के अरे नेगेटिभ पोजिटिभ आउँछ कि भन्ने पनि डर थियो, तर आएन, नेगेटिभै आयो, सबै ठिक छ।
हजुर हजुर, हामी नेपालीहरू बलियो छौँ।
हजुर,
अनि अब नेपाल गइसकेपछि चाहिँ के अब होटेलमा बस्ने, घरमा बस्ने यस्तो केही थाहा छ त बुवालाई अहिले?
होइन थाहा छ, होटलमा बस्दैनौँ हामी, हाम्रो आफ्नो घरै छ, आफ्नो घरमै बस्ने।
हजुर हजुर।
अनि अहिले घर अवसर हामी दुईजना बुढाबुढी मात्रै छौँ, अरू छोराछोरी अलग अलग छन्।
हजुर हजुर।
हाम्रो कोठा अहिले तालचा लागिरहेको छ, हामी गएर खोलेर आफ्नो ठाउँमा बस्छौँ, अरू कुनै केही आपत्ति छैन।
ल हस् बुवा, राम्रोसँग गइस्यो है, एकदमै सुरक्षित साथ, सजिलो हुन्छ।
ल ल, हस् हस्, धन्यवाद।
हस् ल हस् ल बुवा, बाई बाई। दाइलाई चिलगाडीमा स्वागत छ।
ल, thank you so much, धन्यवाद।
बुवा आमा आज नेपाल जाँदै हुनुहुँदो रहेछ होइन?
हजुर,
हजुरले के के तयारी गरिदिन्थ्यो त जानको लागि?
अब यो फ्लाइट पाउन हामीलाई अहिले धेरै गाह्रो भयो। कोभिड-19को यो क्राइसिसको बेलामा हामीले 3-4 पटक चाहिँ नि ट्राई गऱ्यौँ र फ्लाइट नपाएर वेट गरिरहेको र सेप्टेम्बर 1को लागि हाम्रो चाहिँ नि फ्लाइट कन्फर्म भएको थियो।
हजुर हजुर
तर लास्ट आवरमा आएर के भयो भने नेपाल गभर्मेन्टले चाहिँ नि कतार एयरवेजको जुन ल्यान्डिङ टाइम छ त्यो चाहिँ डिफ्रेन्ट डेटमा राखिदिएको रहेछ।
हजुर
सेप्टेम्बर 5को लागि मात्र फर्स्ट फ्लाइट ल्यान्ड गर्न पाउने भनेर त्यो राखेको हुनाले हामीले चाहिँ नि अब सेप्टेम्बर 5को लागि हामीले सिट पाएनौँ र त्यसपछि हामीले आफ्नो टिकट एजेन्सीलाई भनेर अनि हामीले सेप्टेम्बर अब यो 12को चाहिँ नि जाँदैछ भन्ने भएर हामीले फर्स्ट प्रायोरिटीमा राखेर उहाँहरूको टिकट म्यानेज गर्न सफल भयौँ।
हजुर हजुर। अनि यो टिकट चाहिँ ट्राभल एजेन्सीबाट लिनुभयो?
हजुर, हामीले चाहिँ नि अब हामी 7 वर्ष भइसक्यो काठमाडौँबाटै लिने गरेका छौँ हामीले, हामीलाई विश्वासिलो भनौँ न।
हजुर हजुर हजुर, त्यही त।
र उहाँले चाहिँ हाम्रो जुनसुकै कन्डिसनमा पनि हाई प्रायोरिटी दिएर गर्नुहुन्छ, त्यो भएर उहाँहरूप्रति म एकदम आभारी छु।
हजुर हजुर,
Thank you so much. उहाँको नाम चाहिँ नि अब भन्न मिल्छ मिल्दैन अहिले यहाँ, उहाँको नाम चाहिँ नि गीता खनाल, अन्त हिल ट्राभल्स हो, उहाँको कमलादीमा छ।
मिल्छ मिल्छ। हजुर, भनेपछि उहाँलाई सम्पर्क गर्नु पर्यो जो पनि अहिले।
हजुर, उहाँले चाहिँ नि अब हामीलाई चाहिँ धेरै हेल्प गर्नुभएको छ।
हजुर हजुर, हो वा।
It's been already 7 years. हजुर,
अनि पहिलाभन्दा टिकट के त्यही प्राइसमा पाइयो कि अझ महँगो पऱ्यो कि यो कोभिडको कारणले गर्दा के छ?
अब अलिकति स्लाइटली महँगो चाहिँ हो होइन, तर अब चार्टर फ्लाइटको 1600-1700 थियो भने हामीले चाहिँ नि $840 समथिङ त्यस्तैमा चाहिँ नि हामीले पर पर्सन भन्नाले अब दुईजनाको चाहिँ नि 2 लाख भनौँ न, 198,000 समथिङ त्यस्तैमा चाहिँ नि हामीले टिकट लिएका हौँ।
हजुर हजुर। पहिला पहिला टु वेको 1100-1200 पर्थ्यो भने अलिकति मात्रै, थोरै मात्रै
हजुर हजुर, अलिकति महँगो चाहिँ हो, तर अब क्राइसिसको बेला सबैले कन्सिडर गर्नै पर्छ होला जस्तो लाग्छ।
हो नि हो। अनि खानाहरूको लागि चाहिँ के बुकिङ गर्नुभएको छ कि आफैले लिएर जान लाग्नु भएको छ बुवाहरूले?
हजुर, अब खाना चाहिँ यस्तो हल्का अब अलिकति ट्रान्जिट बढी छ उहाँहरूको, 6-7 आवर्स छ कतारमा, त्यो भएर अब त्यो ट्रान्जिट आवरको लागि उहाँहरू फेरि होटलमै त्यस्तो किनेको जे पायो त्यही खाइदिनुहुन्न र उहाँहरूलाई भेज पनि चाहिन्छ, अलिक सफा चाहिन्छ, त्यो भएर उहाँहरूले अब घरमै हामीले बनाएर स्न्याक्स पठाएका छौँ।
हजुर हजुर
अब एयरलाइन्समा चाहिँ नि अब खानाको व्यवस्था भइहाल्छ, हामीले भेज खाना नै भनेर टिकट बुकिङ गर्दा नै मेन्सन गरेका छौँ।
हजुर हजुर
र उहाँहरूको लागि अब हिँड्न त्यति राम्रो सक्नुहुन्न, व्हिलचेयरको पनि व्यवस्था छ उहाँहरू दुवैजनाको लागि, सबै कुरा व्यवस्था गरेका छौँ।
हजुर। अरू ट्राभलहरू जो जो हुनुहुन्छ नि उहाँहरूले चाहिँ के कुरा धेरै ध्यान दिनुपर्छ त हजुरले यसो बुकिङ गर्दाखेरि याद गर्नुभयो?
अब ध्यान दिनु गर्दा पर्दा चाहिँ सकेसम्म ट्राभल एजेन्ट विश्वासिलो हुनु पर्यो।
हजुर
हाम्रो अहिलेको यो पेन्डेमिकको बेला हरेक समस्याहरू हुन्छन्, त्यो कुरा बुझिदिने हुनु पर्यो होइन, जस्ट कमर्सियल पोइन्ट अफ भ्यूले मात्र बुझ्नु भएन। र उहाँहरूसँग बुझ्दाखेरिमा फ्लाइट जान्छ जाँदैन 1-2 दिन अगाडि कन्फर्म गर्ने र एयरपोर्टको एयरलाइन्स काउन्टरलाई पनि कन्ट्याक्ट गरेर यो फ्लाइट यो डेटमा जान्छ जाँदैन पुरै डिटेलमा बुझ्नु पर्यो। त्यसपछि गएर आफ्नो हेल्थ कन्सर्नलाई हाई प्रायोरिटी दिनु पर्यो कि अब कोभिड-19को कारणले गर्दा अहिले चाहिँ अब विदिन 72 आवर्सको चाहिँ नि रिपोर्ट हुनुपर्छ भन्ने छ नेपाल गभर्मेन्टको डिसिजन छ, त्यसलाई चाहिँ नि हाई प्रायोरिटी दिएर अब सबै ठाउँमा गर्दैन, फेरि यो ऱ्यापिड टेस्ट PCR सबै ठाउँमा गर्दैन।
हो हजुर
यो चाहिँ नि हामीले पनि धेरै मिहिनेत गरेर अलिक टाढा पुगेर 1-1.5 घन्टाको ड्राइभमा पुगेर मात्र हामीले पनि यो गर्न सफल भएका। तर अब रिजल्ट पनि टाइममा नआइदिएर फेरि त्यत्तिकै चिन्ता छ अहिले।
हो
र अब रिजल्ट चाहिँ नि लास्ट नाइट 3-4 बजे बल्ल उनीहरूले मेलमा पठाइदिएर हामी अनि ढुक्क भएर अहिले चाहिँ उहाँहरू खुसी साथ जान लाग्नु भएको छ।
हजुर, त्यही त। अनि नेपाल गइसकेपछि के कस्तो व्यवस्था छ त्यो ट्राभल एजेन्सीले भनिदिनु भएको थियो कि हजुरहरूले वेबसाइटमा यसो सर्च गर्नुभएको छ?
त्यो चाहिँ त्यो उताको इन्फर्मेसनहरू चाहिँ सबै यो फ्लाइङ टु नेपाल भन्ने एउटा भाइबर ग्रुप च्याट छ, त्यसबाट हामीले धेरै नलेज लियौँ।
हजुर
र त्यसपछि गएर नेपाल गभर्मेन्टको पनि के हो त भनेर हामीले चाहिँ नि अब त्यो अपडेटेड नोटिसहरू आइराखेको थियो फेसबुकमा सबै ठाउँमा सेभ गरेर आफूलाई कन्सर्न भएका विषयहरू जति सबै पेपर वर्क के छ त, रियल फ्याक्ट पोइन्ट के हो भनेर हामी एकदम ट्र्याक गर्दै थियौँ।
हजुर I think she is there for 19A. Yeah. आमा बस्नु रे है।
ल र अनि हामीले चाहिँ अब धेरै मिहिनेत गरेर अहिले अब फ्लाइट चाहिँ सफल भएका छौँ। तर अब नेपाल गभर्मेन्टलाई पनि एउटा रिक्वेस्ट छ कि अब सजिलो गरी आफ्नो नागरिकलाई फर्किन व्यवस्था मिलाइदिनु हुन सबै प्रधानमन्त्री लगायत गभर्मेन्टमा जो जो रेस्पोन्सिबल हुनुहुन्छ मन्त्रालयका चाहिँ नि कर्मचारीहरू सबैलाई हामी चाहिँ हार्दिक अनुरोध गर्दछौँ र धन्यवाद ज्ञापन गर्दछौँ। र आउँदा दिनहरूमा अब नेपालीहरूलाई अझ सहज गरी घर फर्कने व्यवस्था मिलाइदिनु हुन सबैलाई अनुरोध गर्दछु। हार्दिक आभारी छु।
हजुर, धन्यवाद, धेरै धेरै धन्यवाद हजुरलाई।
Thank you.
र अहिले चाहिँ सरकारले के पनि गरेको छ भने पहिला चाहिँ 500 जनालाई मात्रै छिराउने भन्ने प्लान गरेको थियो, अहिले चाहिँ त्यो हटाएको छ, त्यही भएर त्यो चाहिँ राम्रो पनि भएको छ।
हजुर हजुर हजुर, त्यो चाहिँ राम्रो कुरा मैले पनि थाहा पाएँ।
हजुर, ल हजुर, thank you.
thank you so much सबैलाई। हस्।
म त जान्ला होइन।
उठेन? आज अब एयरपोर्टमा मैले यति धेरै नेपाली आमा बुवाहरूलाई देखेँ, उहाँहरू नेपाल जान चाहिँ एकदमै एक्साइटेड हुनुहुन्थ्यो, खुसी हुनुहुन्थ्यो। उहाँलाई चाहिँ मैले सोद्धाखेरि कसरी टिकट काट्नुभयो भन्दा उहाँको छोराहरूले गरे, यो गरे भन्नुभयो। उहाँलाई चाहिँ एउटा कुरा चाहिँ के थाहा थियो भने PCR test गरेर चाहिँ नेपाल जानुपर्छ, जुन टेस्टमा चाहिँ नेगेटिभ आएकै हुनुपर्छ भन्ने चाहिँ त्यो कुरा चाहिँ सबैजनालाई थाहा थियो। र अर्को कुरा थाहा भएको भनेको चाहिँ उहाँले अब त्यो टेस्ट आएपछि चाहिँ म घर गएर 14 दिन क्वारेन्टिनमा बस्न पाउँछु भनेर चाहिँ त्यति कुरा चाहिँ थाहा थियो। राम्रोसँग जानु है। यत्तिकैमा के भयो भने अरू धेरै नेपालीहरू चाहिँ जानुभयो, तर एकजना चाहिँ यो जुन कोभिड टेस्टमा रिजल्ट नआएको कारण चाहिँ उहाँ जानु पाएन। अब त्यसको अरू रिजन चाहिँ के हो म तपाईँहरूलाई सुनाउँछु है त। ल राम्रोसँग गइस है। आज चाहिँ आमा होइन नेपाल जानु पाउनु भएन, के को कारणले चाहिँ हो यो?
आज खासमा के भएको थियो भने एयरलाइन्सको रुल्स अनुसार र हाम्रो नेपाल सरकारको पनि सायद वेबसाइटमा लेखेको छ क्यारे यो कुरा, PCR test चाहिँ एकदम जरुरी नै रहेछ नेपाल उड्नको लागि। अनि उहाँहरूको चाहिँ दुईजना हुनुहुन्थ्यो, आमा र बुवा हुनुहुन्थ्यो। बुवाको चाहिँ PCR टेस्टको चाहिँ रिजल्ट आयो, आजसम्म उपलब्ध भयो, मम्मीको चाहिँ भएन। अनि मेरो साथीको मम्मी र बुवाको कुरा गर्दैछु मैले। अनि उहाँहरूको चाहिँ के भएको रहेछ भने मम्मीको चाहिँ PCR टेस्टको स्याम्पल चाहिँ मेरो विचारमा त्यो उनीहरूले they lost it or like they misplaced it somehow होइन। अब त्यही भएर उनीहरूले चाहिँ फेरि आउनुहोस् PCR गर्न भन्यो। अब आजको फ्लाइट थियो 3 बजेको नेपाल जाने, त्यो उहाँहरूले भ्याउनु भएन। त्यही भएर चाहिँ हामीले अल्टरनेटिभ अर्को टेस्टको लागि एन्टिजेन टेस्ट गर्न हामी गयौँ। एन्टिजेन टेस्ट चाहिँ नेजल स्वाब टेस्ट नै हो, तर त्यो चाहिँ ऱ्यापिड टेस्ट हो, त्यो PCR होइन, एन्टिजेन बाट चाहिँ आउने टेस्ट भएको हुनाले उनीहरूले चाहिँ होइन we need PCR like alternative उनीहरूले टेस्ट मानेन। अनि PCRमा पनि तपाईँको real time PCR RT-PCR भन्ने हुँदो रहेछ, रियल टाइम PCR मात्र मान्दो रहेछ उनीहरूले। उनीहरूले चाहिँ लाइक सेम डे आएको ऱ्यापिड PCR टेस्टलाई चाहिँ मान्दैन रहेछ। त्यही भएर just you guys should be careful on हुन्छ नि getting the PCR, like I think it's within 72 hours of the flight.
भनेपछि त्यो RT-PCR नै माग्यो होइन त एयरलाइन्सले?
हजुर हजुर, उनीहरूले कुनै पनि एक्सेप्सन राखेन। हामीले लाइक I think हामीले 3 घन्टासम्म ट्राई गऱ्यौँ त्यो कुरालाई होइन, हामीले सुपरभाइजरसँग पनि कुरा गऱ्यौँ लाइक, तर त्यो उनीहरूले चाहिँ there was no exception on the rule.
भनेपछि ट्राभलरहरू जो पनि नेपाल जाँदै हुनुहुन्छ उहाँहरूको लागि केही सजेसन छ कि?
सजेसन चाहिँ अब रुल्सहरू चेन्ज भइरहेको हुनसक्छ। हामीले कुरा गर्दाखेरि एयरलाइन्सले चाहिँ यो RT-PCRै चाहिने अरूलाई हुँदैन भनेर भनेको रुल्स पनि लाइक फ्यु डेज मात्र भएर यो इन्याक्ट भएको। त्यही भएर चाहिँ make sure you are aware of the rule होइन। अब त्यो लेटेस्ट न्युजको लागि you can always like check Chilgadi होइन, प्रमोसन गरिदिइहालौँ। त्यही हो, जस टेस्ट चाहिँ एकदम इम्पोर्टेन्ट रहेछ, त्यसमा चाहिँ एक्सेप्सन हुँदैन रहेछ। अब आफ्नो टेस्ट र अभियसली नेगेटिभ रिजल्ट आएको टेस्ट चाहिँ उपलब्ध हुनुपर्दो रहेछ तपाईँको फ्लाइटभन्दा अगाडि।
ल thank you.
Thank you sir.
आज चाहिँ मैले धेरै आमा बुवाहरूसँग गफ गरेँ अनि उहाँहरूसँग कुरा गर्दाखेरि चाहिँ रमाइलो पनि भयो, उहाँहरूको फेसमा खुसीपन देखेर चाहिँ आफूलाई पनि खुसी लाग्यो, नेपाल जाउँ जाउँ जस्तो लाग्यो। तर अहिलेको यो सिचुएसनमा चाहिँ सकेसम्म म सेफ रहन चाहन्छु, तपाईँहरू पनि एकदमै सेफ भएर बस्नु र यस्तै जानकारीहरूको लागि चाहिँ चिलगाडीलाई लाइक, सेयर र सब्सक्राइब गर्न भने चाहिँ नभुल्नुहोला, किनभने म अपडेट अरू जुन पनि सरकारहरूले अपडेट ल्याइरहेको हुन्छ त्यो चाहिँ म यो चिलगाडीमा राख्नेछु। त्यही भएर लाइक, सेयर, सब्सक्राइब र अरूसम्म पनि सेयर गरिदिनु होला। Thank You, bye, नमस्ते।